Good morning. तातो त भए त अलिकति खान्थेँ भन्दै थियो, अब सुताएको। सबलाई उठाउँछु सबलाई। कि म जाऊँ? ए आमा छोरा चाहिँ यहीँ छैन। पानी त आफ्नो आफ्नो ऊ हो।
पानी हाल्नु।
उह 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 छु। हिजो त सानो थियो तात।
बाई तँलाई खुट्टा बोकाउँदा मात्रै।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोरले हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा फेरि पनि। अनि म चाहिँ बेलुका सुतिहालेँ अनि अहिले चाहिँ उठेर खानासाना बनाउनु लागेको। 7 बज्यो। अनि 7 बजेपछि चाहिँ उठेर जहिले खाना बनाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ आज तरकारी चाहिँ एक आरी साग केलाउँदैछु। अर्ग्यानिक साग खानुपर्छ, अर्ग्यानिक। अनि यता मेरो छोरो नि उठिसकेको छ। हेलो छोरो, गुड मर्निङ।
Morning, good morning.
अनि आज फाइनल इक्जाम लास्ट। कुन इक्जाम हो आज?
Math.
हिँड्यो त अनि फेरि नबोलिसकिकन म्याथ भन्दै के आएछ हौ?
कस्तो दुखिरह।
फोहोर आएछ कि के हो? सिठी बज्यो त छोरो। के भए? फुटेछ, नगर न, रगत आयो त त्यसरी तन्काएपछि त। अनि
रगत।
अँ के गर्छ हौ अनि? ऊ लगाउनु छैन। अनि साथीहरू यता गुड मर्निङ। निन्द्रा पुग्यो?
छैन, रुममा 9 बजीसम्म सुत्ने, तेरोमा 6 बजी नै उठ्नु परेर कस्तो रिस उठिरहेछ।
राम राम। साथीहरू मभन्दा छिटो सुतेको बेलुका अहिले उठ्दा पनि निन्द्रा पुगेन भन्छ। कति घन्टा सुत्यो? हामी कति बजी सुतेको? 9 बजे?
छिटो छिटो भात पकाएर खान जानु पर्यो।
9 10 11 12 1 2 3 4 5 6, 9 घन्टा सुतेछ सानो। 6 बजे नै उठ्यो पनि।
भन्छ त, जानै दिँदैन तेरो छोराले मलाई।
अँ
मै जान्दिनँ हुँदा हिँडौँ जानु।
किन जानु त अनि? अनि कस्तो भयो ओछ्यान?
तातो भयो तर
हो। अनि हामी चाहिँ बेलुका गफ गऱ्यौँ एकछिन, अनि त्यसपछि सुतिहालेको।
भित्रको चाहिँ सर्यो। के गफ गर्ने?
एकछिन गफ गऱ्यौँ त गरेन।
ए अँ।
अनि सानो चाहिँ बिउजिन चाहिँ बिउजेको, तर जाडो छ नि त, अनि त्यही भएर त्यहीँ बसिरहेको छ। मैले दाल बसाएँ, अब साग पकाउँछु। अनि हिजो चाहिँ यस्तो भयो कि हामी पनि उता गयौँ, अनि हामीले पनि उतै खाजासाजा खाएको थियो। अनि खाना कोही पनि नखाने भयो। सानोलाई मैले सोधेको सोध्नु त, अनि खाना भनेको मैले यतै खाइसकेँ थुक्पाहरू अघि नै, खाना नि खाइसक्यो भने होइन तिमीले खाइसक्यो भन्यो। अनि त्यही भएर नखाने भनेर पकाएन। अनि पछि त तातो त भए त अलिकति खान्थेँ भन्दै थियो, अब भोलि बिहानै पकाएर दिन्छु ल भनेर अनि त्यसपछि सुताएको। सो ल हेर्दै गर्नु होला। अब साग पकाउने अनि दिने। खाने नखाने सानो साग?
साग मिठो हुन्छ।
साग खानुपर्छ साथीहरू, अर्ग्यानिक साग यसरी आजभोलि। ल हेर्दै गर्नु होला। खाना चाहिँ रेडी भयो साथीहरू। साग, दाल, गुन्द्रुकको अचार, यहाँ भात। अनि सुत्यो जस्तो छ मान्छेहरू त। खाना पाकिसक्यो, मस्त छ यता। हेर्नु न यहाँ मस्त छ, मस्त। सुतेको? उठा।
एकछिन 8:30मा उठाएँ।
8:30 त भयो त अनि।
एकछिन 8:30मा उठ।
राम राम सुते
ए 8:30 होइन, 8:50मा उठ।
8:50मा नि त अनि मेरो बाबु फेरि भात खानु ढिलो हुँदैन।
अन्त त्यहाँदेखि खाना नानीलाई त।
त्यस्तो त कहाँ हुन्छ, सँगै पो खानुपर्छ त। तातो तातो भात खानु पऱ्यो नि।
बिहानै सुत्नु परेन, सुत डिस्टर्ब गर्छिस्।
के गर्छ?
Disturb, no disturb, no किचकिच।
नो डिस्टर्ब नो किचकिच अरे। उठ। एकचोटि सुतिसकेर फेरि सुतेर उठेर फेरि निदाएको रहेछ मान्छे त। के भएको? मस्तसँगले आमा नि। उठ है, अब खाना खानुपर्छ अब, किनभने मेरो बाबु स्कुल जानु ढिलो हुन्छ। मेरो छोरोको आज फाइनल इक्जाम हो। ल हेर्दै गर्नु होला, अब एकछिनमा उठाउँछु सबैलाई। त्यही कति भयो? अब 10 मिनट सुत्न दिन्छु, अनि त्यसपछि सबलाई उठाउँछु सबलाई।
घाम यहाँ हेर्नु नि यहाँ। ओ पाले नि आमै। तपाईँलाई
गेट पालेर गरेर नि जीविका चलाउनु पर्यो त।
कति देखा, कति दिएको छ? छालाको टोपी लगायो। त्यो घाम सर्दै जान्छ, मान्छे पनि सर्दै जान्छ, घाम सर्दै जान्छ, मान्छे पनि सर्दै जानुहुन्छ। ए तपाईँ पनि आइपुग्नु भयो? तपाईँ पनि पाले बस्ने? ए नबस्ने? ए म त कि तपाईँ पनि बस्ने हो कि भनेर, नत्र भए दुईजना मिलिमिली बस्नु भन्नु खोजेको। ए तल गएर यहाँ अघि त यहाँ घाम ताप्दा ताप्दा गरिरहेको थियो, जान्छु तल भनेर हिँडेको, के गर्नु थाल्यो काठमाडौँ सहर। हामी चाहिँ घाम तापेर, मेरो लुगा त उता पल्लोपट्टि झरेछ,
अब त्यो त फ्याँकिदिनु भने उतापट्टि घरले त।
त्यो सीता बस्ने घर होइन यो, त्यसलाई तानिदिनु भन्नुपर्छ।
कहाँ त्यो माथि त जान दिँदैन त्यो घरमा।
अनि कसले सुकाएको लुगा?
त्यो त खोइ उनीहरूकै लुगा होला, त्यहाँ लुगा झऱ्यो भने मैले फ्याँकिदिन्छु भन्दै थियो।
फ्याँक्दै पनि मान्छे हुने बेलामा फ्याँक्दै भइगयो नि होइन? अनि झऱ्यो त अब के गर्नु त अब? अनि यहाँ कोही पनि आएको छैन रहेछ फेरि उ गर्नु भन्नु पनि कि म जाऊँ
कसरी जान्छ?
यहाँदेखि? जाऊँ?
चोर्नु गयो भन्दा नि
चोर्नु गयो होइन, लुगा झरेर भन्नु नि।
यहाँ आउनेहरूले फ्याँकिदिनु।
लुगा झरेर हेर्नु नि साथीहरू, यहाँ मेरो बर्की यहाँ सुकाएको थियो, यता झऱ्यो कि। अनि अब यो कताबाट जानु, गाह्रो छ। अनि यहाँ चाहिँ के ल्याइरहेको छ त दिदी? आन्टी यहाँ किन माटो ल्याइरहेको रहेछ त यहाँ पनि?
त्यहाँ आन्टीले मागेको अरे क्या त्यहाँ उताबाट।
कताबाट?
उताबाट। त्यही पसलको आन्टीले के को रोप्नु लाने अरे क्या तल।
किन त?
ऊ त्यहाँ छ त।
ए यो माटो।
कुरिया छ त पल्लो छैन।
साथीहरू हामी चाहिँ घरमै चटपटे बनाएर खान थाल्यौँ अहिले। यता सानो, अनि सानोले चाहिँ यहाँ यो फुक्को भएर किरिक किरिक गरेको चटपटे मिठो लाग्दैन भनेर पानी हालेर पो खाएको छ। के भएको आन्टी?
दाँत छैन अरे चटपटे।
अनि तपाईँ चाहिँ ऊ खानु न चटपटे, त्यहाँ भटमास पो चबाइरहेको छ, चटपटे दिइरहेको छु त्यहाँ कफीसँग। अनि हामी आमा छोरा चाहिँ यहाँ, अनि हामी चाहिँ
म कति ढुक्कको मान्छे हो, जानुपर्ने।
अनि बस न, के बित्या छ र तिम्रो?
को नि भोलि जाँदैन त?
को नि
फेरि भोलि ढुक्कै।
के भयो त? नुहाइहाल्यो, घाम तापिहाल्यो, के छ र अनि अब?
मोबाइललाई चार्जर ल्याइहालेको रहेछ।
आनन्द छ त अनि, ठिक छ त अनि। सो ल हेर्दै गर्नु होला, खाजा खाँदैछौँ हामी चाहिँ अहिले।
मेरो तल राखेको थुक्पा र सुप बिग्रिन्छ होला।
आमा छोरा चाहिँ यहीँ छैन। पानी त खलल हाल्यो नि, के गरे क्या सानो?
पानी हालिदिनु मिठो छ। मलाई त यसरी नै मनपर्छ क्या, सानो गिलो गिलो हुने। त्यो चटपटे खाँदा केरेक केरेक गऱ्यो भने चटपटे खाएको जस्तो फिल हुँदैन, अनि यो खायो भने कम त मिठो हुँदैन।
राम राम।
है।
पानी हालेर हेर्नु त साथीहरू। ल अब के गर्नु, त्यो अघि त्यो गिलो बनाउनेहरू पनि सामान लिनु उतै चोकतिर पुग्नुपर्छ क्या, त्यही भएर त्यो नत्र भए नजिक छैन, अनि चाबेल चोक पुग्नुपर्छ।
छैन है यहाँ।
हामीलाई चाहिँ फेरि यस्तै मिठो लाग्छ,
भिडियो नखेलेर बस त्यो छोरा खाइसक्यो।
खाइसक्दैन, सके पनि केही छैन, यत्रो छ।
पिरो खाँदो रहेछ त यसले पनि।
खान्छ नि करेन्ट चाउचाउ खान्छ र अनि
सानमा के भयो भने थाहै त बनाइदिँदो यसलाई।
जब करेन्ट चाउचाउ खान थालेपछि त हो नि, त्यही बानी परेर म कराउँछु अनि मेरो पिटाइ।
झप्पा मगर।
अनि ल हेर्दै गर्नु होला, खान थाल्यौँ अब हामी। मिठो छ नि, पानी हालेर के मिठो भयो होला। आन्टी कस्तो छ?
बनाएर दिएको नमिठो भन्नु मिल्दैन, मिठै छ भने होइन।
ए।
नमिठो भने मिठो त भन्नु पर्यो नि।
नुन लागेको थियो।
चिया कस्तो
ए।
अमिलो पनि लागेको छ, पिरो पनि लागेको।
नमिठो भन्नु पर्ने भएन खानेकुरा।
मिठो छ।
त्यसो भए मिठो भएर रहेनछ।
मिठो छ म भिजेको भन्दा।
यता चाहिँ मलाई मिठो भएन नै लागिरहेछ, किनभने पानी घोप्टायो खलल पारेर।
झन् मिठो भयो अघि चाहिँ भन्दा।
ए पानी हालेपछि चाहिँ? ए ल ल, त्यसो भए ल, आफ्नो आफ्नो ऊ हो। उह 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 के रहेछ र यस्तो?
कस्तो मिठो गरी मोलेर खाँदै म।
साथीहरू अब सानो चाहिँ जानु लागिरहेको छ। हामीले चाहिँ बस भनेको, उसको हिजो नि औषधि नलिकन आएछ, बिहानै फर्किन्छु भनेर।
बस यहाँ आएपछि त यसै त भन्छ नि त, बस बस, कति बस्नु पनि मन लाग्छ, के गर्नु, रुम पकाएर दिइहाल्थेँ, खानु त खान्थेँ नि होइन।
हो नि, औषधि हेर खुत्तुक्क गोजीमा हालेको भए।
औषधि खुत्लुक्क गोजीमा हालेको भए बिहानै फर्किन्छु चाहिँ भनेर कसरी
के सोचेको के काठमाडौँ हो, काठमाडौँ पठाउमा अहिले आउनु पऱ्यो भने औषधि लिएर आउन सक्छु, तर म गएर सुत्ने,
ल ल लु ल
ल आऊ न त, आऊ,
गएर सुत्छु,
आऊ न त, Welcome छ तिमीलाई जहिले पनि।
औषधि लिएर आऊ। ल आऊ न त, आऊ।
होइन के गइसकेपछि बिहानै जाडोमा बिहानै फर्किन्छु भनेर के सोचेर हिँडेको क्या?
अब भेट्दै गर्नुपर्छ। अनि आउनु पनि त राति कसरी त्यस्तो जाडोमा आउँदैछ त, पुरा अचार देखाउँदै आउँदै थिएँ मेरो ब्लगमा।
सो ल साथीहरू, खाजासाजा खायो, घामसाम तापियो, अनि सानो चाहिँ अब जानु लागेको छ। ल राम्रोसँग जाऊ, आफ्नो ख्याल गर, औषधि त खानुपर्छ, त्यही भएर मैले धेर कर नगरेको, औषधि छुटाउनु हुँदैन।
ल
ओके?
ओके बोस,
ओके बोस अरे त पठाउ आयो।
आउँदैछ।
हो क्या, आफ्नो त
अनि यता आन्टी
आफ्नो केयर गर्नुपर्छ क्या।
धेरै नै नि।
म भयो भने अरू हो क्या, म नै छैन भने अनि को हुन्छ अरू?
अन्त को हुन्छ अरू होइन, म छुइनँ भने त सबै रमाउँछ,
हो। को रमाउँछ हौ?
तँ मेन त तँ रमाउँछस्।
आमा के भनेको नि त साथीहरू, यस्तो यस्तो भन्छ क्या, नहुने नहुने कुरा सोध्छ।
आफू स्वस्थ हुनु पर्यो क्या, आफू स्वस्थ हुनु पर्यो।
ल राम्रोसँग जाऊ। सानोलाई चाहिँ म तलसम्म छोड्न हिँडेको पुर्याउनलाई।
तपाईँ हो?
ए
म त यहीँ फोन नउठाएको क्या। लु म गएँ,
ल बाई बाई,
बाई।
राम्रोसँग जाऊ ल,
टाउको दुखिरहेको छ,
गएर सुत भुर्लुक्कै।
तातो भएर सुत्छु हौ मेरो रुममा।
यहाँ चाहिँ चिसो भयो।
यहाँ पनि तातै भयो, तँलाई खुट्टा बोकाउँदा मात्रै। लु म गएँ ल, by By by.
ए ल ल ल ल by by. So साथीहरू, मैले चाहिँ सानोलाई तल पुर्याएर पनि आएँ। अनि त्यही हो, आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो, घाम ताप्दै खाजासाजा खायो। अनि सानो चाहिँ गयो, हामीले चाहिँ बस्नु भनेको थियो, तर उसले औषधि नलिई आएछ हिजो, अनि त्यही भएर बिहानको पनि छुट्यो, बेलुकाको चाहिँ नछुटोस् भनेर गयो। अनि त्यही भएर मैले पनि केही भनिनँ, किनभने औषधि त खानुपर्ने हुन्छ होइन, बिरामी भइरहेछ नि त, त्यत्रो हस्पिटल यताउता चेक गरेर खर्च गरिरहेछ, अनि त्यही भएर अनि ऊ गयो। अनि सो फाइनली मेरो छोरोको इक्जाम सकेको होइन, अब कहिले स्कुल लाग्ने?
खै त्यो मङ्गलबारदेखि।
मङ्गलबारदेखि। आज फाइनल कुन इक्जाम हो?
म्याथको
अनि त्यही भएर यहाँ के लुकाएको छ तैँले थाहा छ? यहाँ आमाको मोबाइल हेरिरहेको छ, इक्जाम सकियो भनेर। त्यो इक्जाम सकियो भन्दैमा मोबाइल हेरेको हेरेको गर्ने होइन त, पढ्नु पनि पर्छ।
होइन, धेरै हेरेन, भर्खरै हेरे।
अब मङ्गलबारदेखि भनेपछि आइतबार सोमबार 2-3 दिन, 2 दिन त त्यसो भए मेरो टाउको खाने रहेछ। सो ल हेर्दै गर्नु होला साथीहरू, यस्तै छ साथीहरू। अछु यस्तो जाडो छैन, यस्तो जाडो भएको छैन। अनि सानो चाहिँ गयो, अनि सानो गइसकेपछि हामी चाहिँ खानासाना, सानो त कति खाजा खाएर गइहाल्यो। अनि त्यसपछि अब म चाहिँ आएर सुतेँ। अनि त्यसपछि कस्तो अलिक सन्चो नलागेको जस्तो भइरहेछ क्या, पेट दुखेर दुखेर यति टोइलेट गइसक्यो, यति टोइलेट गइसक्यो, थोरैचोटि गइसक्यो। ए कस्तो पेट दुखेर गाह्रो भइरहेछ। अनि सो त्यही हो, खानासाना खाएर अब चाहिँ सुत्न लागेको। अनि एकदम धेरै जाडो छ। अछु हिजो त सानो थियो, तातो भएर सुतेको थिएँ, आज त एक्लै सानो गइहाल्यो। सो त्यही हो साथीहरू, यति भन्न आएको। सानो गइसक्यो, हामी चाहिँ अब सुत्न पनि लागेको भन्दै हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू, अहिले चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई साथीहरू, गुड नाइट, सुतौँ ल।